सजिलो छ फेरि, होइन? एजेन्ट बसिरहेको हुन्छ त्यहाँनिर ठग्नको लागि। भाइ तँलाई 2 लाख महिनाको भन्छ, के 2,20,000 पनि दिँदैन, 6 महिनामा दिन्छ बिचरा, होइन? यस्तो रोगी भएर आउँछ, हो कि होइन? है, एउटा व्यवसाय गरौँ भने, एउटा पान पसल खोल्नु, एउटा गरौँ भने अनेक थरीको कानुनी झन्झट, अनेक एउटा सानो ड्रेन बनाउनु पर्यो अनेक थरीको कानुनी झन्झट। त्यो सम्पूर्ण झन्झटीको कानुनलाई हामी च्यातेर फाल्नेछौँ, होइन? एक दुई लाइनको कानुन हुन्छ। मान्छेको सेवा सुविधा सबभन्दा ठुलो कुरो हो, त्यो सेवा सुविधा प्राप्त हुनेछ। म यहाँहरू सम्पूर्णलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी तपाईँहरूसँगै बस्छौँ, हर्क साम्पाङ तपाईँहरूसँगै बस्छ, हाम्रो श्रमदाता तपाईँहरूसँगै हुन्छ। तपाईँको हरेक सुखमा, तपाईँको हरेक दुःखमा साथ दिने मान्छे हामी बनेर देखाउँछौँ र जनतासँगको सरकार अब हामी बनाउँछौँ। यो देशमा जनतासँगको सरकार अब हामी बनाउँछौँ। प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखको चुनाव अरूले गफको भरमा गर्छन्, हामी बोलेपछि हामी गर्छौँ। त्यस पछाडि यो देशमा पार्टी सार्टी चाहिँदैन। एउटा स्वतन्त्र मान्छे पनि यो देशको कार्यकारी प्रमुखको उम्मेद्वार बन्न सक्छ, जनताले जिताइदियो भने उसैले 5 वर्ष चलाओस्, यो झन्झट नगरिरहँ। कति कराओस् हर्क साम्पाङ, कति कराओस् तपाईँको छैन अरू मान्छे, किन कराइराख्ने हावामा, होइन? हेर्नु त यत्रो कराइराख्नु परेको छ, होइन? हो कि भन्नु न? त्यसले गर्दाखेरि यो खालको झन्झटलाई पनि तपाईँको छैन हामीले बिदा दिनुपर्छ र त्यो खालको देश हामी बनाउँछौँ र त्यो देश बनाउनका लागि तपाईँले मलाई साथ दिनुपर्छ, दिने हो। अब हामी अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब म तपाईँहरूलाई यो देशको माटोको माया लाग्छ? कति मान्छेहरूले चाहिँ मलाई खुट्टामा ढोक्न खोज्नुहुन्छ, मलाई नढोक्नु, म मरेर जाने मान्छे हो, माटोलाई ढोक्नु ल है। हर्क साम्पाङलाई ढोक्नु पर्दैन, मलाई सम्मान पनि गर्नु पर्दैन, यो माला खदा यस्तो नगर्नु यो है। म एउटा आवाज मात्रै हो है, तपाईँलाई जगाइ छाड्ने एउटा आवाज, एउटा प्रतिबद्धता हो, एउटा सपना हो म है। त्यसले गर्दाखेरि ढोक्नुहुन्छ त यो माटोलाई ढोक्नु। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? माथि बस्नेहरू तयार हो? ल त्यो माथि बस्नेहरू तपाईँहरू पनि उभिदिनुहोस्, तर नझर्नु होला तल चाहिँ। सबैजना एकचोटि उभिदिनुहोस्। अब हामी अन्तिममा आइपुग्यौँ। अब हामी यो देशको माटोलाई वचन दिनेछौँ, यो देशको माटोलाई छोएर यो देशलाई वचन दिनेछौँ। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो? यदि त्यसो भने सबैजना उठिदिनुहोस् प्लिज। माथि पनि उठिदिनुहोस्, तपाईँहरू तल आइदिँदा हुन्छ। यहाँ अब नाच्नुपर्छ, नाच्ने बेला आयो। तपाईँहरू यताबाट झरिदिनुहोस् युवा साथीहरू, होइन? ल सबैजना, ल तपाईँ उभिएको माटो एकचोटि दाहिने हातले छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस् त प्लिज। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्। त्यो माटो तपाईँको हो, तपाईँको हो भने छोइदिनुहोस् है। यो देश तपाईँको हो भने माटो छोइदिनुहोस्, होइन भने कर लाउँदिनँ म। हो, सबैले छोइदिनु भयो। माथि उभिनेहरूले छुनुभयो माटो? माटो छुनुभयो? माटो छुनुहोस् र त्यो माटो छुएको तपाईँको दाहिने हात देब्रेपट्टिको तपाईँको छैन छातीमा राख्नुहोस् त एकचोटि। हामी अब यो माटोलाई यो देशलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहेँ। राख्नुभयो? ल अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले। तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ, होइन? यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवितै रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडाले भन्नु होला है। त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नु होला, सबैले आफ्नो नाम भन्नु होला। सङ्खुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद। ऐना हेर्दा कसलाई देख्छौँ हामी? ऐना हेर्नु आज गएर जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। अब नेताको आशा हेर्दैन नेपालले, अब ठेकदारको आशा हेर्दैन नेपालले, अब अरूलाई दोष लाउँदैन नेपालले। अब गर्छ आफै अगाडि बढेर बढ्छ, यो देश बन्छ बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। श्रमदान गरे हाम्रो देश बन्छ भन्नुहोस् है त। एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। धन्यवाद। अब हामी एउटा गीतमा छमछमी नाच्नेछौँ। सबैजना नजिक नजिक आइदिनु होला, त्यस पछाडि म तपाईँहरूसँग फोटो खिच्नेछु। ल प्राविधिक मित्रहरू, श्रम के अरे श्रम गराउने नेपाली हो भन्ने गीत। ल रमाइलो भयो। ल तपाईँ त्यहाँ नाच्नु, म यहाँ नाच्छु। ल सबैको हात माथि, सबैको हात माथि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैको हात माथि है। माथि बस्नेहरूले ताली झरिन्छ है, होस गर्नु है फेरि। यहाँ तल आएर नाच्दा हुन्छ, नझर्नु होला। सबैको हात माथि, ताली ताली माथि बस्ने ताली।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी हो मिलेर बनाऊ, हो सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। हो सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
यहाँहरू सबैजनाको जय होस्। अब म त्यहाँ फोटो खिच्न आउँछु, त्यहाँ हाम्रो स्वयंसेवक साथीहरूले रिङ बनाइदिनुहोस् है। तपाईँहरू सबैजना फोटो खिच्ने हो मसँग? त्यहाँ आउँदाखेरि तर क्यामेरा चाहिँ अन गरेर आउनुपर्छ है। ल म त्यहाँ आउँदैछु। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैसँग अत्यन्तै रमाइलो भेट भयो। यति भन्दै म बिदा भएँ। नमस्कार छ, जय सबैको जय माता। नमस्कार।
आदरणीय साथीहरू, अर्क साम्पाङको सम्बोधन सङ्खुवासभाको खाँदबारीमा सकिसकेको छ। अर्क साम्पाङ अरूको अब स्टेज अगाडि झर्दै हुनुहुन्छ है। सम्पूर्ण श्रमदाताहरू श्रम संस्कृतिमा प्रवेश गर्ने साथीहरूलाई, श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने साथीहरूलाई स्वागत गर्दै टिका अबिर सहित फोटो खिच्नको लागि स्टेज
आजको हाम्रो विशेष आकर्षक हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूबाट तपाईँहरूको विचार दर्शन कस्तो लाग्यो?
अगाडि झरिसक्नु भएको छ र हाम्रो कार्यक्रम चलिराखेको छ। Thank you Sankhuwasabha, thank you Khandbari.
यहाँहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दै तपाईँहरू सबैजना सर्कल डान्स पनि हुँदैछ, तपाईँ मेयर हाम्रो मेयर हर्क साम्पाङसँग फोटो खिच्न जानुहोला।
तपाईँहरूले देखाउनु भएको यो श्रम संस्कृतिलाई जसरी माया दिनुभएको छ त्यसको लागि श्रम संस्कृति पार्टी आम सम्पूर्ण श्रम संस्कृति पार्टी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
म यहाँ तपाईँहरूलाई एउटा खुसीको खबर पनि सुनाउन गइरहेको छु। हामी विगत 4 महिनादेखि सङ्खुवासभा जिल्लामा श्रमदान चलाइरहेका छौँ। हामीले औजार चलाएर श्रमदान मात्र होइन, अबको समयमा हामीले
सो thank you.
शिक्षादान पनि सुचारू गर्नेवालामा छौँ।
किराँती पालुङा याक्थुङसार एकाउन्टमा लाइभ हेरिदिनु भएको भन्न चाहन्छु भन्दै फेरि पनि हामी झापा जिल्लाको दमकमा पर्सि 15 गते भेट्ने बाचा
यसको लागि जेनजी, विशेष गरी जेनजी भाइ बहिनीहरूका लागि व्यक्तित्व विकासको लागि, व्यक्तित्व विकासको निमित्त 3 महिना कम्प्युटर कोर्स हुने भएकोले तपाईँले निशुल्क हामीले व्यवस्था गरिदिएका छौँ।
भेट्ने बाचाको साथसाथै फेसबुक लाइभलाई यहीँ इन्ड गर्न चाहन्छु।
सम्पर्क हामी जिल्ला श्रम संस्कृति पार्टीसँग सम्पर्क गर्नुहोला।
जय श्रम संस्कृति, जय श्रमदान, जय हकबाल।
अब तपाईँ यहाँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङज्यूलाई म आफ्नो थोरै मन्तव्यहरू राखिदिन हुन यस मञ्चमा उपस्थित हुन विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। र सबैजनाले फोटो खिचेर जानु होला है। क्यामेरा रेडी पारेर आउनु होला। यहाँ हाम्रो स्वयंसेवक हुनुहुन्छ र सङ्घ सभाका जति हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ, तपाईँले एउटा सर्कल बनाइदिनु होला। एउटा सर्कल बनाएर सबैसँग हामी तपाईँसँग यहाँ फोटो नखिची हाम्रो संघ संस्कृतिका अध्यक्ष तथा धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङज्यू, तपाईँलेसँग हरेकसँग फोटो नखिची यहाँ जानुहुन्न, त्यही कारण तपाईँले धेरै गरिदिनु होला कृपया गरी। र सर्कल बनाएर हाम्रो स्वयंसेवक साथीले एकपट्टिबाट आउने र अर्कोबाट पनि जाने। ल थप हामी धरानमा यो थप ऊर्जा लिएर आज हामी जानेछौँ। यहाँ जुन खालको तपाईँको सहभागिता भयो त्यसको लागि म श्रम संस्कृतिको तर्फबाट धन्यवाद दिन चाहन्छु। म यहाँ केन्द्रीय प्रवक्ता सत्य घले गुरुङकोबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ विभिन्न सबै नगरपालिकाबाट आउनु भएको छ, खाँदबारी नगरपालिकाबाट, चैनपुर नगरपालिकाबाट, 5 खपन नगरपालिकाबाट, धर्मदेवी नगरपालिकाबाट, माथि नगरपालिकाबाट र मकालु गाउँपालिका, त्यत्रो टाढो टाढो मकालु गाउँपालिकाबाट, श्रीचुङ गाउँपालिकाबाट, सभापोखरी गाउँपालिकाबाट, चिचिला गाउँपालिकाबाट र भोटखोला गाउँपालिका, तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउँ क्या हो सङ्घ सभा आफूलाई, किनभने यहाँ अरुण खोलाको त्यो पानी जस्तै सफा र स्वच्छ मनका धनी सङ्घ सभाली र हिमाल मकालु हिमाल जस्तो उच्च मनका र देशप्रति मायाका उच्च मनका यहाँ जति सङ्घ छ तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले जति हामीलाई विश्वास गरेर यत्रो कार्यक्रम सफल बनाइदिनु भयो त्यसको लागि संस्कृतिबाट तपाईँ सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र हाम्रो संस्कृतिबाट हामी धन्यवाद दिन चाहन्छु। र कृपया गरी तपाईँको क्यामेरा रेडी पारेर आउनु होला। यहाँ छिटोभन्दा छिटो हामी तपाईँको धेरैजना हुनुहुन्छ आज, त्यही भएर छिटो हाम्रो स्वयंसेवक साथीले फोटो खिचिदिनु छ, त्यही भएर तपाईँले पालो पालो आएर छिटोभन्दा छिटो यहाँबाट हामी सबैले मिलेर यहाँबाट बिदा हुन चाहन्छु। र मैले सुने कतिजना त यहाँ दुखौ टाढो टाढोबाट आएर यहाँ होटलमा बसिरहनु भएको छ, टाढो लामो यात्रा गरिरहनु भएको छ। तपाईँलाई हामी विश्वास दिन चाहन्छु श्रम संस्कृतिले तपाईँले यो गरेको विश्वासमाथि कहिले पनि धोका हुनेछैन। हामी भनेको जिरो करप्सन पोलिसीमा विश्वास गर्नेछु र धरानमा जसरी हामीले बसेछ जिरो करप्सन पोलिसीलाई हामीले टलेरेन्स पोलिसी गरेछ, त्यसरी आगामी दिनमा श्रम संस्कृतिले एक रुपियाँ भ्रष्टाचार गर्ने छैन, यो हाम्रो ठोका हो। र हामीले भ्रष्टाचार नगरे पनि अरू भ्रष्टाचार गर्नेहरूलाई पनि भोग्ने ठ्याक लगाएर निको पार्नेछौँ। यो पनि हामीले तपाईँलाई वाचा गर्नेछौँ। यो सङ्खुवासभाको माटोमा तपाईँलाई हामी वाचा गर्नेछौँ। त्यसै गरी यहाँ पर्यटनको हिसाबले हाम्रो सङ्खुवासभा निकै नै धनी। यहाँ मनोकामना मेला लाग्छ, वरुण खोलामा माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले यहाँ एकदम धनी सम्भावना बोकेको सङ्खुवासभामा हामी श्रम संस्कृति सरकारले पछि पक्कै पनि त्यहाँ ध्यान दिनेछौँ र तपाईँहरू मिलेर यहाँ उद्योग पनि खोल्नेछौँ। जसरी हामीले धरानमा माया धराने बेसार हामीले खोलेका छन्, हर्क साम्पाङजीको नेतृत्वमा माया धराने बेसार धरानमा खुलिसक्यो भने पक्कै पनि सङ्खुवासभामा पनि हामी उद्योग खोल्न सक्छौँ। यहाँका रुद्राक्षहरू, यहाँका ओखर लगायत यहाँका पर्यटन हिसाबले धेरै नै धनी सङ्खुवासभामा किन हामी अहिलेसम्म पछि परेको छ, यो पनि तपाईँले समीक्षा गर्ने बेला आएको छ। यहाँबाट जति जितेका छन् उहाँले किन अहिलेसम्म यस्ता कुरामा ध्यान दिएन, यहाँको रोजगारी, यहाँका उद्योग खोल्नेमा, यो पनि तपाईँले विचार गर्नुपर्ने छ आदरणीय दाजुभाइ दिदीबहिनीले। र म अब धेरै कुरा यहाँ राख्न चाहन्न। हाम्रो कार्यक्रम अघि नै यस्तै हुनेछ हाम्रो, किनभने हाम्रो कार्यक्रममा कोही नेता छैन, कोही कार्यकर्ता छैन, हामी सबै श्रमदाता हो। र अगुवा श्रमदाता जति धेरै दुःख गर्नुपर्छ, सङ्खुवासभा तपाईँले निर्वाचित जो तपाईँले पठाउनुहुन्छ उसले सबभन्दा बढी तपाईँलाई दुःख गर्नुहुन्छ। त्यही कारण यहाँ म धेरै भिड देखिरहेको छु, तपाईँले कृपा गरी पालो पालो र तपाईँले जति यहाँ मोबाइल लिएर आउनुहुन्छ कृपा गरी आफ्नो टाइमर अफ गरिदिनु होला र मोबाइल क्यामेरा रेडी पारेर आइदिनु होला।
अर्क साम्पाङप्रतिको क्रेज, माया मोह, शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ उहाँ है, तर उहाँको मन साँच्चीकै गहिरो हुनुहुँदो रहेछ।
हाम्रो स्वयंसेवक एकजनाले मात्रै फोटो खिच्नुहुन्छ, तपाईँको मोबाइल उहाँलाई दिनु होला प्लिज।
सो मनमोहक दृश्य
र पक्कै पनि यति धेरै समूहमा सहभागिता तपाईँहरू श्रम संस्कृतिमा प्रवेश गर्दै हुनुहुन्छ, साँच्चीकै यति खुसी लागेको छ आज यो सङ्खुवासभाको। र यहाँ एकपट्टिबाट आउने एकपट्टिबाट जाने, प्लिज यहाँ सबैले फलो गरिदिनु होला हाम्रो नियम। यता लेफ्टबाट आउने, यहाँ राइटबाट जाने। हामी जति समय लाग्छ यहाँ बस्छु, आज दाजुभाइ दिदीबहिनी सङ्खुवासभाले हामी जति समय लाग्छ यहाँ बस्छु, तर तपाईँ हरेकसँग हाम्रो मेयर हर्क साम्पाङज्यूले फोटो खिचिदिनुहुन्छ। कृपया गरी ध्यान गरेर यतापट्टि एकपट्टिबाट आउने एकपट्टिबाट जानु होला र तपाईँको क्यामेरामा टाइमर अफ गरेर आइदिनु होला। हाम्रो यहाँ स्वयंसेवक साथीहरू खटिराख्नु भएको छ, उहाँले तपाईँको क्यामेराबाट हरेकजना फोटो खिच्नुहुन्छ। र पक्कै पनि श्रम संस्कृति भनेको पक्कै पनि देशप्रति माया र इमान्दार मान्छेहरूको खोजीमा छु र त्यसै गरी सङ्खुवासभामा आज हामी आउँदा एकदमै खुसी लागेको छ।
हाम्रो मेयर साहबले धमाधम श्रम संस्कृतिमा प्रवेश गर्नुहुने श्रमदाताहरूलाई अबिर माटो टीका लगाएर एउटा एउटा फोटो खिचेर
र अब म धेरै कुरा राख्न चाहन्न। अन्तमा सबैजना यहाँ जति हाम्रो यो कार्यक्रम सफल पार्नुहुने हाम्रो स्वयंसेवक सङ्खुवासभा जतिका सङ्खुवासभाका जति हाम्रो जिल्ला सदस्य साथीहरू लगायत यहाँ स्वयंसेवक खटिराख्नुहुने हाम्रो श्रम संस्कृतिका श्रमदाताजीहरू, यहाँ सुरक्षा शान्तिमा खटिराख्नुहुने सुरक्षाकर्मीजीहरू र पत्रकारजीहरू, यहाँ चतुवाङ र सम्पूर्ण हाम्रो सङ्खुवासभा मैले अघि नै भने टाढा टाढाबाट आउनु भएको छ।
आजको कार्यक्रमलाई थप सुन्दर बनाउँदै हुनुहुन्छ।
यति धेरै माया श्रम संस्कृति गर्नुभयो, पक्कै पनि मैले अघि नै भने त्यसमाथि कहिले पनि हाम्रो धोका हुनेछैन। श्रम संस्कृति तपाईँहरूले चान्स दिनुहोला, यो माटोलाई सम्झेर तपाईँले आगामी चुनावमा हामीलाई साथ दिनुहोला। पक्कै पनि हामी यो सङ्खुवासभा माटोमा झुट बोल्दैन, किनभने मेरो जन्म पनि मादी नगरपालिकाको वार्ड नम्बर 9 मा भएको, म जानकारी गराउन चाहन्छु। तर अहिले म कारणवश धरानमै बसोबास गर्छु, तर पनि एउटा पुर्खेली मेरो मादी नगरपालिका वार्ड नम्बर 9 मा हो। तर पनि हामी यहाँ आउनु पाउँदैन, तर यहीँको मान्छेले हामी आउँदैन, यहीँको मान्छेले आगो बनाउनेछ।
अझै धेरै छौँ है, माथि पनि छ सबजना,
यहाँ यो श्रम संस्कृतिमा कोही पनि बाहिरको मान्छे आउँदैन, यहीँको मान्छेले तपाईँले यहीँको नेतृत्व दिनेछ र यहीँको सबै वार्ड वार्ड टोल टोल लगायत यहाँका नगर यहाँका प्रतिनिधि सबै यहीँबाट हुनेछ।
माथि रोडमा पनि देख्दै हुनुहुन्छ। रोडमा
र यति भन्दै म यहाँबाट बिदा माग्दै तपाईँलाई फेरि म भन्न चाहन्छु, सबैजना ध्यान गरेर फोटो खिच्नु होला।
यो ठुलो होटल देख्दै हुनुहुन्छ, हामी त्यहीँ बसेका थियौँ हिजो। 13 जनदेखि आएर हामी त्यहीँ बसेका छौँ।
हामी सबैसँग फोटो मात्रै खिचेर जानेछौँ। हस्, धन्यवाद। एकचोटि भन्दा जय श्रमदान, जय सङ्खुवासभा। ल, धेरै धेरै धन्यवाद मायाको लागि। हस्, धन्यवाद।
धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई।
प्रसाद राई सर हुनुहुन्छ, उहाँकै फेसबुक पेज मार्फत आज लाइभ देखाउने प्रयास गरेर हामीलाई।
यो भिड मिठो भाषण र आश्वासनले पक्कै पनि आएको होइन।
श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले सर।
यो भिड पक्कै पनि मासु भात खुवाएर आएको होइन।
साकेला स्टार्ट भएको छ पर
यो भिड स्वस्फूर्त माटोको माया, देशको मायाले आएको हो भन्ने लाग्छ मलाई। भोलि यो भिड देखेर चिया पसलमा, रक्सी भट्टीमा अन्य कुरा चल्दैछ, राम्रो राम्रो भन्दैछ, नराम्रोले के भन्दैछन्? पक्कै पनि श्रम संस्कृतिका मान्छे धेरै, तर यो पार्टी हाँक्ने मान्छे मध्ये दिइनँ भनेर हिजो पनि सुनेका थियौँ र भोलि पनि सुन्नेछौँ। तर नातिनुहोस्, देशमा लामो घटना नचल्नेहरू संविधान समर्थन भन्नेले देश चलाउँदा हामी कुन कुरामा सक्षम छौँ?
यो एकछिन लाइभ पनि माथि सकेर प्रसाद सरको
त्यसैले यो देशको यो माटोको माया गरेर यहाँ हामी कहाँ धेरै प्रवेश गरेर आउनुभएको छ। म हाम्रो सबैभन्दा पहिले जनता समाजवादी पार्टीका यो जिल्ला प्यानल सबै भएर आउनुभएको छ, उहाँहरूको नाम म यहाँ वाचन गर्न गइरहेको छु। केदार राई उहाँ जसपाको उपाध्यक्ष हुनुहुन्छ, पासाङ राजा शेर्पा, पासाङ भुवर लामा सहसचिव हुनुहुन्छ, चित्रबहादुर राई कोषाध्यक्ष, प्रदीप गुरुङ सदस्य, प्रभुराम राई, कमल गुरुङ, विमला राई, भगतसिंह राई, एलिना राई, कमला राई, महेन्द्र तामाङ, दिलबहादुर राई, गणेश राई, महाशङ्कर राई, सूर्यबहादुर राई, चन्द्रप्रसाद राई, कमल सिंह राई, हेमराज राई, जिबिन राई, नपान्चु खोटे, दिलीप गुरुङ, सम्झना तामाङ, पासाङ शेर्पा नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ।
थाप्ले चाहिँ 150 भन्दा बढी हो क्या यार, मान्छे त कति हो कति यार।
गजेन्द्र गुरुङ उहाँ उपाध्यक्ष हुनुहुन्छ। गणेश नेवाहाङ उहाँ जिल्ला सल्लाहकार हुनुहुन्छ। धनबहादुर दर्जी, लक्ष्मण राई, पङ्खबहादुर राई, भेटुमान राई, लोकमान राई, मित्रबहादुर राई, चन्द्रमा राई, शान्तमा राई, कमला राई, सूर्यकला राई, मनिषा राई, माझीबहादुर राई, कबिर माया राई, यसै गरी
ए दाजु
संयुक्ता राई, चित्रा राई, कुमारी राई, शङ्खबहादुर राई, प्रेम कुमारी राई, धनबहादुर राई, भीमबहादुर राई, शिशिर राई, धनबहादुर राई, रामबहादुर राई, गोवर्धन राई, शिवबहादुर राई, बुद्ध राई, भाइराम राई, हंसित राई, बुद्धिबहादुर राई, कविता साङपाङ राई गरी जम्मा उहाँहरू 65 जना चाहिँ हाम्रो पार्टीमा सामेल भएर आउनुभएको छ।
ओ उमाले,
यसै गरी यो देश, यो माटोलाई माया गरेर हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने म यहाँ नाम वाचन गर्न गइरहेको छु।
ओ उमाले, उमाले, ओ उमाले, उमाले, बस्नु, अब बस्नु आरामले एकछिन। ल एकदम सुपर। ए हो र कहाँ होला? ल हेर्नु हेर्नु,
तारा कुमार राई, विक्रम राई, सारक बहादुर राई, पूर्ण बहादुर तामाङ, बहादुर राई, छ्यामा राई खाली पार्टीबाट हुनुहुन्छ।
होइन लास्टमा सबै खिच्नुपर्छ नि मेरोसँग। यहाँको माथिको स्टेजको त आउँछ आउँछ अरूलाई खिच्छ हौ।
अक्षय राई, हकमान राई, महेन्द्र तामाङ, रत्न कुमारी राई, हस्ता बहादुर राई, यशनारायण राई, हरिराम राई, उत्तम राई, अरुण राई र बलबहादुर राई गरी उहाँहरू वडा नम्बर 1बाट हाम्रो श्रम संस्कृतिलाई माया गरेर उहाँहरू आउनुभएको छ।
हाम्रो केटाको खिचेर हुन्छ।
उहाँहरूलाई श्रम संस्कृतिका तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो माटो, हाम्रो श्रम संस्कृति पार्टीलाई माया गरेर आउनुभएको चैनपुर नगरपालिका वार्ड नम्बर 4बाट हस्तबहादुर राई, उहाँ नेपाली काङ्ग्रेसको वडा सभापति हुनुहुन्थ्यो। दत्तम्बा शेर्पा नेपाली काङ्ग्रेस उहाँ नगर सभापति हुनुहुन्थ्यो। देवबहादुर राई नेपाली काङ्ग्रेस उहाँ सचिव हुनुहुन्थ्यो, सहसचिव हुनुहुन्थ्यो। रुद्रबहादुर राई नेकपाबाट वडा उपाध्यक्ष हुनुहुन्थ्यो। सबिन राई उहाँ खुल्ला सदस्य हुनुहुन्थ्यो। सन्तोष राई उहाँ पनि खुल्ला सदस्य हुनुहुन्थ्यो। गोविन्द राई उहाँ माओवादीमा हुनुहुन्थ्यो, माओवादी सदस्य हुनुहुन्थ्यो। समीर राई उहाँ एमएनओको सदस्य हुनुहुन्थ्यो। श्याम सुन्दर लिम्बू नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो। दिलीप कुमार राई नेपाली काङ्ग्रेस वडाको सदस्य हुनुहुन्थ्यो। निमा शेर्पा उहाँ नेकपा सदस्य हुनुहुन्थ्यो। मणिराज राई उहाँ नेपाली काङ्ग्रेस सदस्य हुनुहुन्थ्यो। विशाल राई डिजिजी एमएनओको सदस्य हुनुहुन्थ्यो। जोसमान राई उहाँ खुल्लामा हुनुहुन्थ्यो। मित्रबहादुर राई, पूर्णबहादुर विक, जितबहादुर लवङ लिम्बू, निमा दावा शेर्पा, तिलबहादुर राई नेपाली काङ्ग्रेस उहाँ सदस्य हुनुहुन्थ्यो। धनबहादुर राई, नवीन लिम्बू, कुलप्रसाद लिम्बू, सूर्य राई उहाँहरू हाम्रो श्रम संस्कृति पार्टीलाई माटोलाई माया गरेर यो पार्टीमा आबद्ध हुनुभएको छ। उहाँहरूलाई यो श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
सर अलिकति म यता जान्छु ल।
हाम्रो कार्यक्रम अन्त्य आइसकेको छ। म अब औपचारिक रूपमा यो कार्यक्रमलाई विसर्जन गर्नको निमित्त म श्रम संस्कृति पार्टीका अध्यक्ष उमा कुमारी राईलाई यस मञ्चमा उपस्थित हुन अनुरोध गर्दै म उद्घोषक सावन राई पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। जय माटो, जय देश।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, प्रहरी र पत्रकार बन्धुज्यूहरू, जेनजी भाइ बहिनी, सङ्घसभावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो निम्तो स्वीकारेर आज आइदिनु भयो। मलाई एकदमै खुसी लागेको छ। मैले केही कुरा भन्छु भनेर यति लामो लिस्ट लिएर आएको थिएँ, सबै त्यहाँ भनिदिनु भयो। मसँग त केही शब्द नै छैन र म मेरो परिचय दिन चाहन्छु। मेरो नाम उमा कुमारी राई, म सङ्घसभाको छोरी,
यो हामी बसेको होटल है दर्शकबिन।
मेरो माइती गाउँ मावली गाउँ सङ्घसभा भएकोले म चाहिँ झापा गएर पनि सङ्घसभाको मायाले फेरि पनि सङ्घसभा फर्केर आएको।
साकेला नाच भइराखेको छ।
म आएको 13 वर्ष भयो।
दुईटा दृश्य देखाउनलाई मैले यसरी फोटो खिचिराखेको छु।
मैले चाहिँ यो सङ्घसभालाई सधैँ सम्झिरहेँ।
एउटा साकेला साथसाथै अर्को हर्क साम्पाङज्यूले पार्टी प्रवेश गराउनु हुँदै गरेको दुईवटा दृश्य देखाउनलाई।
म चाहिँ खेलकुदमा लागेकी हुँ र मेरो खेल उसु खेल हो। म उसु खेलको जिल्ला प्रशिक्षक हो र यस जिल्लालाई मलाई माया गरिरहने मेरो मामा मावलीहरू सम्झेर फर्केर जान पाइनँ, मेरो मनले चाहेन र म यो सङ्घसभामा सधैँको लागि बस्ने भनेर निर्णय गरेँ। यहाँ बस्दाखेरि भन्दा मलाई नि आफन्त चाहिने भनेर संसदतिर काम गर्न थालेँ र सङ्घसभा जिल्लालाई उसुमय बनाउँछु। मैले खेलेको गेम सङ्घसभामा सिकाउँछु। यो जिल्लाको खेलाडीहरूलाई राष्ट्रको खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बनाएर जिल्लाको एउटा नाम राख्नेछु भनेर म सङ्घसभा आएको थिएँ।
पर देखि खिच्न त्यहाँ
राजनीतिमा म चाहिँ एउटा महाभारतको श्रीकृष्णको कथासँग जोडिएको जस्तै लाग्छ। यहाँ सङ्घसभामा पुरानो राजनीतिक दलका मामाहरू धेरै हुनुहुन्छ, म चाहिँ भर्खरै जन्मेको कृष्ण जस्तै भएकी छु। तर पनि मलाई एकदमै खुसी लागेको छ। म एउटा चेलीले एउटा श्रम अभियान गर्दै जाँदाखेरि हाम्रो सङ्घसभा जिल्लामा श्रम संस्कृति पार्टीको पनि लिड गर्नु पर्यो। जानी नजानी भए पनि मैले आँट गरेँ र तपाईँहरूलाई यो माहौलमा देख्दाखेरि आज यो महान महान कार्य सुरु गर्ने जस्तो लाग्छ। मलाई यो देशको लागि एउटा राष्ट्रको गहना भनेर लागिरहे, तर हाम्रो राज्यमा राष्ट्रको गहनालाई कुनै अर्थमा मानेनन्। त्यही भएर एउटा राज्यको नीति बनाउने ठाउँमा चाहिँ यहाँ अर्को सम्पादलाई पुऱ्याउनु पर्छ भनेर जमर्को गरेँ र मसँग कुनै अहिले त्यस्तो महान शब्द पनि छैन। मेरो अर्को सम्पादको अगाडि चाहिँ म एउटा समुद्रको थोपा जति मात्रै भएँ, तर पनि म आशा लाग्दो उहाँको नेतृत्वलाई देखेर सधैँ नै ऊर्जावान हुनेछु। र एउटा कुरा सङ्घसभावासी दाजुभाइ दिदीबहिनीहरूको मनमा लागेको कुरा मैले पनि महसुस गरेको छु। यस जिल्लामा श्रम संस्कृति पार्टीमा कसले नेतृत्व गर्छ भन्ने कुराहरू चाहिँ सबैतिर सबै हाम्रो सङ्घसभावासी दाजुभाइ दिदीबहिनीहरूको मनमा लागेको छ। मलाई विश्वास छ यो बहिनीले के गर्ला र एउटा हात खुट्टा मात्रै चलाउन जाने कि मुख चलाउन नजाने कि शब्दहरू मिलाएर बोल्न नजाने कि बहिनीले के गर्छ ल भन्ने लाग्यो होला। तर यो श्रम संस्कृति पार्टीमा चाहिँ हात खुट्टा चलाउनु पर्ने रहेछ, काम गर्नु पर्ने रहेछ। हेर्नुहोस् सङ्घसभावासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो स्टेजमा सजाएकी छु औजारको सामानहरू, जो चाहिँ एउटा धानको बिउ राख्ने एउटा पुतली हाम्रो पुर्खाहरूले गर्नुभएको छ, त्यसलाई मैले सम्झेर आफ्नो विवेकले भ्याए अनुसार गरेको छु। र अब सङ्घसभावासीहरूले औजार समाउनुपर्छ, अल्छीलाई त्याग्नुपर्छ, विदेशमा जानुहुने दाजुभाइहरूलाई पनि रोक्नुपर्छ। बगानको बेसार फ्याक्ट्रीले हामीलाई ऊर्जा भरेको छ। हामी सङ्घसभा दिदीबहिनीहरूले पनि जग्गा भाडामा लिएर भए पनि बेसार खेती गर्ने सल्लाह गरेका छौँ। चाँडोभन्दा चाँडो तपाईँहरूलाई हामी यसको सूचना पनि गराउनेछौँ। र मलाई यो जुन अघि पनि मैले एउटा कुरा गरेँ हो, मलाई बोल्नु त भागी पुगेन है। मैले चाहिँ के भन्दैछु भने सङ्घसभामा चाहिँ कसले नेतृत्व गर्छ भन्ने कुरामा म भन्छु श्रम संस्कृति पार्टीको उद्देश्य चाहिँ श्रम, पारदर्शिता, मेहनत गर्नुपर्ने रहेछ। र यो हिजोको दिनमा सङ्घसभावासी दाजुभाइ दिदीबहिनीहरू जे गर्नु भइरहेको थियो सो भयो। अबको दिनमा जसले काम गर्नुहुन्छ, जो आउनुहुन्छ उहाँले नै श्रम संस्कृति पार्टीको नेतृत्व गर्नुहुनेछ। राष्ट्रको माथि निकायमा नीति नियम बनाउने ठाउँमा पुग्नुहुनेछ। मसँग सहकारी भाइहरूलाई भन्छु, भाइ नआत्तिउँ, हामी लाग्नुपर्छ। मसँग मभन्दा अग्रजहरू आज मात्रै आउनुभएको सबै मेरो साथमा भाइ बहिनीहरू हुनुहुन्छ। र उहाँलाई भन्छु, कसैलाई पुरानो पार्टीको नेताहरू कसैलाई सिफारिस नगर्नु भाइ, बरु तपाईँ भन्नुहुन्छ भने म गर्छु दिदी भनेर आउनुहोस्, काम गर्नुहोस्, यसको लागि हामी लाग्नुपर्छ भन्ने लाग्दछ। र मैले तपाईँहरूको जिज्ञासा घुमाइ फिराइ बुझाउनु नसक्ने बुझ्नुभयो होला। र अब हात खुट्टा चलाउँदै मुख पनि चलाउन सिक्नेछु र आउने समयमा लिडरसिप गर्ने सिक्नेछु भन्ने विश्वास लागेको छ। यति भन्दै मैले यो लामो लिस्ट पढिनँ, किनकि सबै नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अग्रजहरूले भनिसक्नुभयो। म सिर्फ के भन्न चाहन्छु भने हाम्रो प्रमुख अतिथिज्यू केन्द्रबाट पाउनुभएको टिमहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। कलाकार दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै म पनि धन्यवाद दिन चाहन्छु। प्रहरी पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बसमा कार्यक्रम गर्नका लागि व्यवस्था मिलाई अनुमति दिनुहुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई पनि धन्यवाद दिन्छु। यता व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कन्या कुर्सी टेबल दिनुहुने संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। हिमाल सिस्टम साउन्ड दिनुहुने हिमाल दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। भोलिन्टियर्स दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सङ्खुवासभा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूको चेली जो चाहिँ हिजोको दिनमा तराईको सुख सुविधा छोडेर यो गाउँमा नै मर्छु, अर्कानिक खान्छु भनेर आएको छु। अब तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने विश्वास पनि लागेको छ। अब सङ्खुवासभालाई कसरी समृद्ध भयो बनाउने हो, यसको लागि हामी सबै हातेमालो गरेर सिकौँ बुझौँ। यति भन्दै आजको सङ्खुवासभा विस्तार सङ्गठन सभा यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। जय सङ्खुवासभा, जय श्रम संस्कृति पार्टी, जय श्रम, जय हर्कबाग। धन्यवाद।
छैन यो आजको हाम्रो समर्थनमा लिएर चाहिँ सदस्यता लिएको होला। यो श्रम संस्कृति पार्टीलाई माया गरेर, यो माटोलाई माया गरेर यहाँ जो स्वतन्त्र जीवन बिताउनु राख्नु भएको थियो, उहाँहरू आजसम्म हामी कुनै पार्टीमा आबद्ध थिएनौँ। आजदेखि यो माटोको कसम, यो देशको कसम, आजदेखि हामी शक्ति श्रम संस्कृति पार्टीमा आजदेखि हामी यो बाटो चाहिँ अवलम्बन गर्यौँ भनेर उहाँहरूले हामीलाई नाम टिपाउनु भएको छ। जो म यहाँ नाम वाचन गर्न गइरहेको छु, यो पाँच खपन नगरपालिकाबाट हुनुहुन्छ उहाँहरू। दिल्लीमान तामाङ उहाँ 5 खपन 1बाट हुनुहुन्छ। अर्का राई उहाँ एक वडाबाटै हुन्छ। यो मैले सबै एक वडाबाटै नाम वाचन गर्न गइरहेको छु। कमल सिंह राई, सुरेल राई, बलराम तामाङ, गोपीमाया तामाङ, मिना तामाङ, तारा कुमार बल, देवीराम बल, लक्ष्मी तामाङ, भक्तिमाया तामाङ, विकास तामाङ, नेत्रा तामाङ, भक्ता तामाङ, विजय राई, सन्तबहादुर राई, सञ्जय राई, अभिषेक राई, आकाश राई, आशबहादुर लिम्बू, राकेश लिम्बू, सुनिल लिम्बू, आइता लिम्बू, चिरञ्जीवी खलिङ राई, घनश्याम तामाङ, कमल सिंह राई, यो चाहिँ सभापोखरी 3बाट हुनुहुन्छ।
तपाईँहरूलाई म साकेला पनि देखिराखेको छु है साथीहरू है, साकेला पनि देखिराखेको छु।
छत्रबहादुर राई सभापोखरी 3बाट हुनुहुन्छ।
अनि अर्को कुरा भनेको हर्क साम्पाङ ज्यूले श्रमदाताहरूलाई श्रम संस्कृतिमा स्वागत गरिरहेको दृश्य पनि देखिराखेको छु।
पूर्णबहादुर तामाङ 5 खपन 1बाट हुनुहुन्छ। चन्द्र तामाङ 5 खपन 1, रमेश तामाङ 5 खपन 1, विपना लिम्बू 5 खपन 1, निशान राई 5 खपन 1, अन्जिता लिम्बू 5 खपन 1, अम्बिका लिम्बू 5 खपन 1, मिलन राई 5 खपन 1, शेरबहादुर यो खानापा 7बाट हुनुहुन्छ।
कस्तो देख्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त।
लोकबहादुर राई खानापा 7बाट हुनुहुन्छ। कमलवाडी राई खानापा 9बाट हुनुहुन्छ। विनोद बुढाथोकी उहाँ पानापा 5 खपन नगरपालिका 1बाट हुनुहुन्छ। माधव जति उहाँ पनि 5 खपन 1बाट हुनुहुन्छ। मिलन राई उहाँ पनि 5 खपन 1बाट हुनुहुन्छ। सुखबहादुर लिम्बू 5 खपन 1, सञ्जीव तामाङ 5 खपन 1, आशिष राई 5 खपन 1, गोकुल प्रसाद राई 5 खपन 1, चन्द्रबहादुर तामाङ 5 खपन 1, गौरीमान राई 5 खपन 1, निमठिले शेर्पा 5 खपन 1, प्रेमबहादुर श्रेष्ठ 5 खपन 2, रमेश कुमार श्रेष्ठ खानापा 1, यमुना लिम्बू सभापोखरी 5, मधुकार राई सभापोखरी 6, चन्द्र कुमार राई सभापोखरी 6, सन्तोष राई खानापा 9, सनेश माझी खानापा 9, इन्द्र लम्साल खानापा 9, टिका लिम्बू उहाँ 13 थुमबाट हुनुहुन्छ। यसै गरी विशाल अधिकारी सभापोखरी 2बाट हुनुहुन्छ। टङ्का तामाङ उहाँ पनि सभापोखरी 6बाट हुनुहुन्छ। रामकुमार मगर सभापोखरी 1बाट हुनुहुन्छ। सुखवीर तामाङ उहाँ 5 खपन 1बाट हुनुहुन्छ। सम्पूर्णहरूलाई हाम्रो यो संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरू जो इच्छुक हुनुहुन्छ हाम्रो यो बायाँपट्टि जुन समृद्ध ग्रुप र्याली भन्ने ट्याक्सी काउन्टर छेउमा हाम्रो हेल्प डेस्क पनि छ, तपाईँले उक्त ठाउँबाट सदस्यता लिन पनि सक्नुहुन्छ।
साकेला नाच समापन भएको छ सम्भवतः, अहिले भयो भने म देखाउँछु।
म यो अवगत गर्न चाहेँ। कोही कोही साथीहरू गीत गाउन इच्छुक हुने साथीहरूलाई यो हामी समय उपलब्ध गर्न चाहन्छौँ।
अहिले विशेष हर्क साम्पाङज्यूले श्रम संस्कृतिमा प्रवेश गरिराखेको दृश्य मात्रै देखाउँदैछु है त।
म यहाँ स्टेजमा मञ्चमा सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दछु। यो हामीलाई यहाँ एउटा घडी प्राप्त भएको छ, सबै चेक गर्नुहोला। कसैको यो घडी पहिचान भएमा मञ्चमा सम्पर्क गर्नुहोला। यो मलाई हाम्रो केन्द्रीय प्रवक्ता सत्य घडीज्यूबाट उपलब्ध भएको चाहिँ यो यही अगाडि ग्राउन्डमा भेटिएको घडी हो। यहाँ मञ्चमा सम्पर्क गर्नुहोला।
साङ्गीतिक प्रस्तुति कार्यक्रम पनि हुनेछ है त यहाँ। यो स्टेजमा रहेको खाली समयलाई सदुपयोग गर्नको लागि स्वतःस्फूर्त रूपमा
यहाँ प्राप्त सूचना अनुसार 5 खपन 1 र सभापोखरी 6 का माटोलाई माया गर्नुहुने साथीहरू तपाईँहरू बस जान आँटेको हुनाले तपाईँहरू जम्मा भई
कला प्रस्तुत गर्ने श्रमदाताहरूलाई पनि आज स्टेजमा आफ्नो कला प्रस्तुत गर्नको लागि समय दिएको छ। अहिले एकछिनमा मात्रै म देखाउँछु त्यो चाहिँ
आजै घर जान चाहनेले हाम्रो कमल सिंह राईसँग चाहिँ तपाईँ सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यो सभापोखरी 6 र 5 खपन 1 का साथीहरू तपाईँहरू घर जान चाहनेले हाम्रो कमल सिंह राईसँग सम्पर्क गर्नुहोला। यो यहाँ बस चाहिँ सुविधा रहेछ भनेर अरूमा यो हाम्रो नकारात्मक म्यासेज नजाओस्।
दुई दिन होइन, सम्भवतः हाम्रो
यो हाम्रो संस्कृति हामीले नै यो कहीँ कतैबाट आएको होइन, हामीले नै उठाएर हामीले नै एउटा रिजर्भ जस्तो बनाएर व्यक्तिबाट उठाएर नै जाने हो।
आज सङ्खुवासभा हुँदै नै हुन्छ होला। सङ्खुवासभामा हामी धरानसम्म पुग्छौँ, नत्र भोलि बिहान नै छौँ र लगत्तै भोलि एक दिनको ग्याप पश्चात पर्से झापा जिल्लाको दमकमा यस्तै कार्यक्रम रहनेछ।
यसमा नकारात्मक म्यासेज चाहिँ नजाओस् भन्न पनि म यो दुई शब्द बोल्न चाहेँ।
म तपाईँलाई फलो गरेको छु, म हेर्छु तपाईँको, रमाइलो लाग्छ, मजा लाग्छ।
र सबैजना ध्यान गरिदिनु होला, हामीसँग दुईटा प्रस्तुति, गीतको प्रस्तुति पनि आइसकेका छन् यहाँ। र त्यसै गरी भोटखोला गाउँपालिकाबाट वडा नम्बर 5 का हाम्रो आदरणीय दाजुहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
गीतको प्रस्तुति चाहिँ म देखाउँछु तपाईँहरूलाई ल।
उहाँले मलाई नेम लिस्ट दिनुभएको छ। उहाँहरू चाहिँ एमाले पार्टी परित्याग गरेर यहाँ आज श्रम संस्कृतिमा प्रवेश गर्दै हुनुहुन्छ। भोज विक्रम राईज्यू, प्रवीण राईज्यू, प्रकाश राईज्यू, बिङ्गा राईज्यू, कमल कुमार राईज्यू, सुनमान राईज्यू, उहाँ सबै भोटखोला गाउँपालिकाका वडा नम्बर 5। एकचोटि ताली बजाइदिउँ सबै उहाँहरूको लागि पनि। र त्यसै गरी सबै यहाँ अझै पनि भिड रहेछ, तर हामीले अघि नै भने जस्तै तपाईँ हरेकसँग हामी फोटो खिच्न जाँदैन, त्यही भएर कृपया गरी धैर्य गरिदिनु होला र पालो पालो सबैजना आफ्नो क्यामेरा रेडी गरेर आइदिनु होला र गीत प्राविधिक साथीलाई गीत छिटो रेडी गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
यता स्टेज छ।
र त्यसै गरी मादी नगरपालिकाबाट साङ्गे शेर्पा सर गीत लिएर उहाँको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। एकचोटि हाम्रो साङ्गे सरलाई ताली बजाउँ क्या हो सुरुमा। र साङ्गे सरलाई अब स्टेज हामी प्रदान गर्दैछौँ।
सबैले
जय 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 जय।
सबैजनालाई सबैजना नाच्ने है।
आँखाको नानी हौ कहिले नबिजाउने, आँखाको नानी हौ कहिले नबिजाउने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, अँधेरोमा पनि उज्यालो छर्ने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ।
सबैजना सबैजना हल्ला चलाउने सबैजना।
हर्का हर्का सम्पङ, हर्का हर्का सम्पङ, हर्का हर्का सम्पङ, हर्का हर्का सम्पङ। अन्यायमा परेकालाई न्याय दिने, असमानतालाई समानता बनाइदिने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, गरिबीको लागि भगवानको हर्का सम्पङ, नेपाल आमालाई माया गर्ने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, जय जय हर्का सम्पङ। देशद्रोहीसँग कहिले नबिग्ने, चुमलुङमा चाहिँ हटल कहिले नझुक्ने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, गरिरहने, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, देशभक्ति हर्का सम्पङ, हर्का सम्पङ,
हेलो हेलो,
हर्का सम्पङ।
नाचौँ है, नाचौँ सबैजना।
Thank you. यो स्टेजमा मैले पनि अलिकति समय दिनु पाउँदा मलाई धेरै खुसी लागेको छ। धन्यवाद सर।
फेरि कस्तो लाग्यो? वान्स मोर, ल वान्स मोर उहाँलाई साङ्गे सरलाई एकचोटि ताली फेरि।
म उहाँलाई एकछिन थापी राख्दै यहाँ एउटा सानो बच्चा यो भिडबाट पत्र भएको हुनाले युक्सन राई, उमेर 5 वर्षको हुनुहुन्छ युक्सन राई, सेतो कपडा लाउनु भएको छ। उहाँले कसैले देख्नु भेट्नुभयो भने 9764165182 मा सम्पर्क गरिदिनु होला। फेरि फोन नम्बर 9764165182। एउटा सानो बच्चा 5 वर्षको बच्चा छ, सेतो कपडा लगाएको, यो भिडभाडवाला पत्र कता जानुभएको छ, तपाईँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला है त।
तपाईँहरूको नानी यहाँ आउनुहुने।
फेरि फोन नम्बर भन्न चाहन्छु 9764165182। हस् त,
त्योभन्दा अगाडि जति हाम्रो टाढाका साथीहरू छ भने कोही यहाँ रिक्वेस्ट गरेर स्वयंसेवक तपाईँ अगाडि आएर फोटो खिच्नु होला। कोही टाढो टाढाका साथीहरू अब धेरै छ जस्तो छ, उहाँले रिक्वेस्ट गरेर स्वयंसेवक साथीहरूले उहाँले कृपा लाइनमा अगाडि अगाडि तपाईँले आइदिनु होला। र त्यहाँ बहिनीहरू यता घुमेर आउनु, यता घुमेर आउनु, त्यो बहिनीहरू घुमेर आउनु। र ट्र्याक ट्र्याक।
जय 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 जय।
सबैजनाले साथ दिनु पर्यो है त।
आँखाको नानी हौ कहिले नबिजाउने आँखाको नानी हो, कहिले नबिजाउने देशभक्ति हर्क सम्पन, देशभक्ति हर्क सम्पन, आकाशको तारा हो अँध्यारोमा पनि उज्यालो छर्ने, देशभक्ति हर्क सम्पन, देशभक्ति हर्क सम्पन, हो कि होइन हो? अनि आमा परेकालाई न्याय दिने, हजुरका लागि सम्बन्ध बनाइदिने, देशभक्ति हर्क सम्पन, देशभक्ति हर्क सम्पन, देशको लागि हर्क सम्पन, नेपाल आमालाई माया गर्ने, देशभक्ति हर्क सम्पन, देशभक्ति हर्क सम्पन, हर्क सम्पन। देशद्रोहीसँग कहिले नभिग्ने, चुमुलुङमा झै हटल कहिले नझुक्ने, देशभक्ति हर्क सम्पन, देशभक्ति हर्क सम्पन, हिलोमा पनि खेल्न सक्ने, सबैलाई सम्मान गरिरहने, देशभक्ति हर्क सम्पन, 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 देशभक्ति।
Thank you, thank you. र एकचोटि फेरि हामी सँगैसँग ताली बजाइदिउँ। माथि नगरपालिकाबाट स्वर्गको धनी साथीहरू श्रमदाताहरू हामीसँग पनि जोडेछ र तपाईँले यो पनि जानकारी गराए हाम्रो कलाकारहरूको पनि समिति हुनेछ श्रम संस्कृतिमा, त्यसमा पनि जोडिनु हामी हार्दिक अनुरोध गर्दछौँ। अघि नै भने जस्तो हाम्रो श्रम संस्कृति महाअभियान, हाम्रो श्रम संस्कृति पार्टीमा कुनै पनि शिक्षक, कर्मचारी र पत्रकारको सङ्गठन हुँदैन। त्यो बाहेक हामी कलाकारदेखि लिएर खेलाडी सबैलाई जोडिनेछौँ हाम्रो श्रम संस्कृतिमा। र त्यसै गरी अब हाम्रो फेरि माथि नगरपालिका वडा नम्बर 4बाट आउनुहुन्छ मोहन चामलिङ राईज्यू, एकचोटि उहाँलाई पनि स्वागत गरौँ। उहाँको प्रस्तुतिको लागि एकचोटि ताली बजाइदिउँ फेरि। धन्यवाद मोहन चामलिङ सर।
आइफोनको चार्जर रहेछ, मेरो चार्जर थियो नि त, इमर्जेन्सी परिहाल्छ, 2-3% भए पनि हुन्थ्यो। म यहाँ क्राउड उयो गरिराखेको हुन्छु ल।
उहाँ सरको हो कि
हजुर, ए कसको भन्नु?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म एउटा यहाँ सूचना दिन गइरहेको छु।
भइरहेछ
हाम्रो सुम्निमा पाडुहाङको प्रतिमा धरानमा चिम्ले डाँडामा भइरहेको छ र हाम्रो सङ्घसभा चैनपुर बस्ने दुईजना विद्यार्थी भाइहरूले मूर्ति बनाउनको लागि सहयोग गरिदिनु भएको छ। सागर कुलुङ राई 1500, दिपचन्द राई 2000। उहाँहरूलाई सुम्निमा र पाडुहाङले रक्षा गरून्, आशीर्वाद दिउन् भन्न चाहन्छु। धन्यवाद।
र मोहन चामलिङ सरको उपस्थिति आउँदैछ। त्योभन्दा अगाडि म एउटा हार्दिक अनुरोध गर्न चाहे, माथि बसेका सबै हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि यता प्लिज आइदिनु होला। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यहाँ कृपया गरी श्रम संस्कृति महाअभियान, हाम्रो यो कुनै पनि पार्टीभन्दा माथि हाम्रो अभियान हो, जुन एउटा नेपाललाई समृद्धि र सुशासनतिर लाग्ने हाम्रो एउटा बाटोमा तपाईँहरू जोडिनु होला महासङ्गठनमा। कृपया गरी यता तपाईँ इच्छुक हुनुहुन्छ भने यहाँ हर्क साम्पाङज्यूसँग फोटो खिच्ने र यता आइदिनु होला। र हरेक कृपया गरी यहाँ स्वयंसेवक साथीहरूलाई पनि म अनुरोध गर्न चाहे, माथि जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू उहाँसँग कोअर्डिनेट गरिदिनु होला। र यसै गरी अब फेरि हामी मोहन चामलिङ सरको एउटा प्रस्तुति हामी लिएर आउनेछौँ।
सबैजनालाई नमस्कार, जय श्रम संस्कृति, जय माता। अघि नारा लगाएर स्वर त सुकिसकेको छ, त्यो पनि म कोसिस गर्छु। पसिनाको जलैले मेहनतको बलले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलले, पसिनाको जलैले मेहनतको बलले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलले।
पार्टीको सावा पोखरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँले रु 1500 सहयोग गर्नुभएकोमा फेरि पनि उहाँलाई सुम्निमा प्रधानको आशीर्वाद लागोस् भन्न चाहन्छु। धन्यवाद।
जेन्जी बहिनीहरू पनि श्रम संस्कृति पार्टी हर्क साम्पाङ रेभोल्युसनको ठुलो समर्थक हुनुहुँदो रहेछ। उहाँहरू पनि प्रवेशको तयारीमा हुनुहुन्छ। यो सुन्दर दृश्य छ साँच्चीकै। लाइभ सेयर गरिदिनु होला।
त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो मोहन चामिङ राईज्यूलाई माली नगरपालिका वार्ड नम्बर 5बाट उहाँले आफ्नो मिसन स्वरूपमा प्रस्तुति लिएर गइसक्नु भएको छ। र त्यसै गरी 5 खपन वार्ड नम्बर 3बाट हाम्रो आदरणीय दाजुभाइहरू, मलाई यहाँ नाम लिस्ट प्राप्त भइसकेको छ। 5 खपन गाउँपालिकाबाट राजकुमार एलेबाज्यू, रवि किरण एलेबाज्यू, सन्तोष याखाज्यू, बुद्धिहाङ याखाज्यू, प्रदीप याखाज्यू, चन्द्रकला याखाज्यू, समिला एलेबाज्यू, बिमला राईज्यू, नवीन याखाज्यू, मणिकुमार राईज्यू, सुरेश राईज्यू, पूर्णबहादुर लिम्बुज्यू, सोजन राईज्यू, मनकुमार राईज्यू, पूरन सुमाहाङज्यू, सुजन खालिङज्यू, लालबहादुर राईज्यू, रामबहादुर राईज्यू, उहाँहरू सबै विभिन्न पार्टी परित्याग गरेर आजदेखि यहाँ श्रम संस्कृति आबद्ध भएर एउटा नयाँ विचार लिएर नयाँ मान्छे भनेर उहाँहरू जाँदै हुनुहुन्छ। यो अनुहार त यो फेरि कसैले नयाँ मान्छे नभनिदिनु होला। हामी विचारले जुन एउटा श्रम संस्कृतिको विचारले आज हामी मिलेर, तपाईँ हामी मिलेर, मैले अघि भने जस्तो हामीमा सबै श्रमदाता, सबैजना हामी श्रमदाता हुनेछ। यहाँ कोही पनि नेता, कोही पनि कार्यकर्ता छैन, सबै श्रमदाता र अगुवा श्रमदाता हुनेछ। त्यसै गर्दै सबैलाई 5 खपनबाट जतिजना यहाँ लिस्ट प्राप्त भएको थियो, मलाई 19 जनाको सम्पूर्ण 5 खपन वार्ड नम्बर 3 का साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसपछि फेरि हाम्रो अर्को प्रस्तुति आइसकेका छन् र ब्याक टु ब्याक हाम्रो पर्फर्मेन्स हुनेछ है साथीहरू। ल सङ्गीता याखा बहिनी आइसक्यो, जेन्जी बहिनीलाई एकचोटि ताली बजाउँ क्या हो। जेन्जीको सरकार छ अहिले, जेन्जी बहिनीको प्रस्तुति आइसक्यो, ट्र्याक बजाइदिनु।
जेन्जी बहिनीको आयो रे, जेन्जी बहिनीलाई सुनौ है त, को हुनुहुन्छ अलिक ब्याक गर्नु न भन्नु न भनेर।
ल बहिनी, ल नाचो है नाचो।
वा वा, अन्तिममा
सम्पूर्ण माथि नगरपालिकाबाट आउनुभएको सम्पूर्ण साथीहरूलाई अघि जहाँ बस राख्नु भएको थियो त्यहीँ जानु होला है त। सम्पूर्ण माथि नगरपालिकाबाट आउनुहुने सम्पूर्ण साथीहरू अघि जहाँ बस रोक्नु भएको छ त्यहीँ जानु होला। अब छुट्टिनु भयो भने फेरि तपाईँहरूलाई आफैलाई समस्या हुन्छ है, गइहाल्नु होला ल। अबको 5 मिनटभित्र सबैजना भेला भइसकेर जानु होला है त। धन्यवाद।
फेरि पनि हामीलाई धरानमा बन्न गइरहेको सुम्निमा र पारुहाङ प्रतिमाको लागि हेमराज नाचिरिङ किराँती सङ्घ सभा सिरिचौङ गाउँपालिका 5 याफूबाट रु 2000 सहयोग प्राप्त भएको छ भने एकजना दाजुले चाहिँ मेरो नाम नखुलाइदिनु भन्नुभएको छ, उहाँले चाहिँ 3000 सहयोग गर्नुभएको छ।
सहयोग पनि हामीलाई जुटिराखेको रहेछ है त। लाइभ सेयर गर्नु होला है, लाइभ सेयर गर्नु। हामी अन्तिमसम्म नै तपाईँहरूलाई लाइभ देखाउने प्रयास गर्नेछौँ है त।
उहाँलाई सुम्निमा र पारुहाङले सदैव आशीर्वाद दिउन् भन्न चाहन्छु।
लाइभ सेयर गर्नु होला, लाइभ सेयर गर्नु होला। हामी अन्तिममा मेयर साहब हर्क साम्पाङ रेभोल्युसनसँग नाचेर मात्रै सङ्खुवासभाबाट बिदा हुनेछौँ।
धन्यवाद।
फेरि हाम्रो प्रस्तुति हुनेछ। धेरै टाढाबाट आउनुभएका साथीहरू जाने क्रम जारी छ। सो सम्पूर्णलाई शुभयात्रा भन्न चाहन्छौँ। जसरी सकुशल आइदिनु भयो, सकुशल खुल्ला मनले हाम्रो श्रम संस्कृति पार्टीको श्रमदाता बनिदिनु भयो।
हेलो, र फेरि पनि अनुरोध गर्न चाहे माथि उभिराख्नु भएको बसिराख्नु भएको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ तल यता आइदिनु होला।
तपाईँहरू जाँदै गर्दा पनि सकुशल घर पुग्नु होला भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यहाँ तल हाम्रो हामी अब अन्तिम अन्तिममा छौँ र अघि भने जस्तो मेयरहरूको सामाज्यू सबैसँग फोटो खिचेर मात्रै जानुहुन्छ। तपाईँ जो जो इच्छुक हुनुहुन्छ सबैजना आइदिनु होला। र टुङ्लिङटारबाट हाम्रो भाइ सुरेन्द्र कुमार ज्यूलाई फेरि एउटा नयाँ प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँको लागि पनि एकचोटि हामी ताली बजाइदिउँ सुरेन्द्र कुमारज्यूको लागि।
एउटा सायरी सुनाउनु पर्ने।
Hello hello hello.
हे हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे, हो माया माया भन्दा भन्दै तिम्रो पछि लागे, देवी देउतासँग साथै तिमीलाई मागे, हो देवी देउतासँग साथै तिमीलाई मागे। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो। बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म, हो बाटो मुनिको फुल झैँ झल्छु कि म तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म, हो तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती तुङ्गिन बुने हो, मायालाई हुने हो, संसार हुने हो। Thank you.
धेरै धन्यवाद तुमलिङटारको हाम्रो सुरेन्द्र कुमारज्यूको लागि एकचोटि ताली बजाइदिनु जोरदार। उहाँको एकदमै सुरिलो स्वर, भोइस दामी रहेछ साँच्चीकै। र हामी अब कार्यक्रम हाम्रो अन्तिम घडीमा छु र माथि कोही अझै पनि इच्छुक हुनुहुन्छ भने आज दाजुभाइ दिदीबहिनी तपाईँ तल आएर यहाँ फोटो खिच्न सक्नुहुन्छ, किनभने हामी अब यहाँ धेरैजना छैन, त्यही भएर पालो पालो सबैले पालो पालो गरिदिनु होला, सबैको पालो आउनेछ, किनभने हामी धेरै अब यहाँ टाइम अब तपाईँको लिने छैन, सबैको अब। र हामी अन्तिम छु। अब हामी सङ्गीता अभिनयको बहिनी सङ्गीता बहिनीलाई पनि म यहाँ स्टेजमा बोलाउन चाहेँ। अब फेरि उहाँको फेरि प्रस्तुति हुनेछ। तपाईँको ट्र्याक रेडी गरिदिनु होला, हाम्रो यहाँ कार्यक्रम सकिन लाग्यो। तपाईँको गीतमा गएर गीतमा नाचेर मात्रै हामी धरान फर्किनेछौँ। हर्क साम्पाङज्यू लगायत हाम्रो टिम र हाम्रो टिम पनि धरानका टिमहरू पनि रेडी हुनु, तपाईँको यहाँ रेडी गरिदिनु होला। हामी अब यहाँ केही समयमा गीतमा नाचेर हामी फर्किनेछौँ।
पाँचखोपन नगरपालिका 1 र सभा पोखरीका गाडी यहीँ बस स्ट्यान्डमा आउँछ, सबैजना तयार भएर बस्नु है। पाँचखोपन 1 को र सभा पोखरी 6 को।
एउटा साइरी दिन्छु क्या, साइरी एउटा साइरी त। हामी नाच्ने छौँ यता।
एकछिन मार्दिनु न त।
मेयरजीले यो शपथ
त्यो त पाउनु पाइहाल्छ नि, यहाँ त्यो मार्दैन।
भन्दा नि श्रमदाता महान अभियानमा प्रवेश गराइसके पश्चात हामी एकजना बहिनीको गीतमा सम्पूर्ण उपस्थित महानुभावहरू नाच्नेछौँ।
हाम्रा सङ्घ सभाका जिल्ला श्रम सचिव जिल्ला अध्यक्ष उमा राईज्यूलाई यहाँ स्टेजमा कृपया गरी यहाँ एउटा सानो यहाँ स्वयंसेवकज्यूहरूसँग सल्लाह छ, कृपया यता आइदिनु होला। उमा राईज्यू। र हाम्रो साकेला कलाकार हाम्रो भाइ बहिनीहरूले पनि फेरि साकेला नाच यहाँ प्रस्तुत गर्ने नै हुनेछ। त्यसपछि हामी एउटा गीत सञ्जिता याखा गीतमा हाम्रो अन्तिममा नाच हुनेछ है। सबैजना यहाँ हामी नाचेर मात्रै छुट्नेछौँ पक्कै पनि।
सुरक्षाकर्मीहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। सो हामीले सुरक्षाकर्मीलाई पनि धन्यवाद दिनैपर्छ, सम्मान गर्नैपर्छ, हाम्रै लागि खटिरहनु भएको छ। अझै पनि माथि बाटोमा देख्दै हुनुहुन्छ नि, हो उहाँहरू अझै पनि बसिराख्नु भएको छ। तपाईँलाई म देखाउँछु, छिटफुट रूपमा अझै पनि बाटोमा बसिराख्नु भएको छ। हस्, thank you so much, thank you so much Sankhuwasabha, thank you so much Khandbari.
यहाँ फेरि पनि मैले अनुरोध गर्न चाहेँ, तपाईँहरूले आफ्नो फोनको टाइमर कृपा गरी अफ गरेर आइदिनु होला र सबैसँग हामी फोटो खिचेर नै जानेछौँ।
तल
त्यसै गरी प्लिज तपाईँले सबै आफ्नो टाइमर अफ गरेर यता आइदिनु होला।
नाच्ने त तल। साकेला साकेला नाच देखाउँछु म। तल धर ल, तल धर ल, ऊ आउँदै हुनुहुन्छ, तल धर ल। साकेला नाच, साकेला नाच हामी देखाउँदैछौँ है त स्टेजमा। के मिलेन यता अनि यत्रो आउने होइन नि त। देख्दै हुनुहुन्छ यो नजिक भएर है त, अलिक ठुलोबाट आएको। हामी ओर्लेरै देखाउन बाध्य भयो है त। बरु यहाँ नाच्दा हुन्छ नि। हामी साकेला देखाउँदैछौँ है त, देखाउँछौँ तपाईँहरूलाई। सो यहाँ अलि यो स्टेजको भार क्षमता नपुगेको कारणले चाहिँ यहाँबाट तपाईँलाई देखाउँछु त। कमेन्ट गर्नु होला, साकेला हेर्न चाहनुहुन्छ या त हर्क साम्पाङज्यूले
हेलो ल यो हाम्रो सानो नानीले एउटा गीत गाउने भनेको छ, नाम रोमाना रहेछ। ल गीत सुनौँ हाम्रो सानो नानीहरूको, सानो नानीहरूको प्रतिभा पनि हेर्नु पर्छ।
श्रम संस्कृतिमा प्रवेश गराउनु भएको हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नु होला त। म त्यही देखाउँछु जुन तपाईँहरूले भन्नुहुन्छ। साकेला हेर्न चाहनुहुन्छ या हर्क साम्पाङज्यूले पार्टीमा प्रवेश गराउनु भएको भन्नु होला त कमेन्टमा।
मेरो बाबा आकाश हो, घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान।
हुने बिरुवाको चिल्लो पात सायद यसैले भन्छ होला।
अनि सिकायो, आफ्नो पढाइको हो भने चिन्न सिकायो, हातमा
Thank you so much. हामीले सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिनुपर्छ। सम्पूर्ण हाम्रो भ्युवरहरू सबैलाई, सुरक्षाकर्मी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्त्य अन्त्य चरण लागिराखेका छौँ। अझै धेरै हामी बाहुली तल हेरौँ। म यहाँ फोटो खिच्दैछु है त।